त्यसकारण प्रियहरू, हामी हाम्रो सङ्गति, कतिजनाको सङ्गति नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछाडौँ भन्छ वचनले भन्छ भने हामी नछाडौँ। आमेन, आमेन। कोही पनि नसुत्नु होला। आजको दिन निश्चय नै प्रभु तपाईँहरूसँग बोल्नुहुनेछ। आजको दिन निश्चय नै प्रभु तपाईँहरूसँग बोल्नुहुनेछ। आमेन। हामी प्रभु भोजमा जानेछौँ। भएका प्रभुका छोराछोरीहरूले सोध्नु सक्नुहुनेछ, खास प्रभु भोज के रहेछ त? तर वचनले तपाईँ र मलाई भन्छ, प्रभु भोज चाहिँ उहाँको मृत्युको सम्झना गर्दै, आमेन, प्रभुको मृत्युको सम्झना गर्दै उहाँ नआउन्जेल तपाईँ र म प्रभुको शरीर र प्रभुको कचौरा रगतबाट हामी सहभागी हुन्छ। प्रभुको मृत्युको घोषणा गर्दै, प्रभुको मृत्यु, यीशु ख्रिस्टको मृत्युको सम्झना गर्दै तपाईँ र म प्रभु भोज लिने गर्छौँ। त्यस कारणले गर्दाखेरि अनि प्रभु भोज तपाईँ र मैले अयोग्य रीतिले लिनु मिल्दैन प्रियहरू, किनभने प्रभुको शरीर र रगत पवित्र थोक हो। प्रभुको शरीर र रगत अपवित्र कुरा होइन प्रियहरू। प्रभुको शरीर र रगत पवित्र, अति नै पवित्र थोक हो, जसले तपाईँ र मेरो पापलाई, जसले तपाईँ र मेरो सिन्दुरे रङको पापलाई हिउँ जस्तो सेतो बनाइदिनु भयो, जसले तपाईँ र मेरो, हामी परमेश्वरको राज्यदेखि बिरालो भएका थियौँ, हामीलाई परमेश्वरको राज्यमा जोड्नुभयो। अनि प्रभुको शरीर र रगत शक्तिशाली छ, प्रभुको शरीर र रगत पवित्र छ। अनि त्यो पवित्र रगत र प्रभुको पवित्र रगत र शरीर हामी अपवित्र तरिकाले लिनु सुहाउँदैन प्रियहरू। त्यसैले प्रभुको त प्रभुको सेवकै हुन्छ। तपाईँ र म आफूलाई जाँच्नु जरुरत छ, किनभने हामी प्रभुको शरीर र रगतमा हामी सहभागी हुँदैछौँ। यहाँनिर बाइबलले भन्छ, पहिलो कोरिन्थीको पुस्तकमा 10:16-17 म पढ्नेछु। जुन आशिषका कचौराको निम्ति हामी आशिष माग्छौँ, के त्यो ख्रिस्टको रगतमा हुने सहभागिता होइन? अनि त्यहाँदेखि मुनि, र त्यो रोटी जो हामी भाँच्छौँ, के त्यो ख्रिस्टको शरीरमा हुने सहभागिता होइन? रोटी एउटै हो, यसकारण धेरै भए तापनि हामी एउटै शरीर हौँ, किनकि हामी एउटै रोटीबाट खान्छौँ। हामी तपाईँ र म जब रोटी र दाखरसमा सहभागी हुन्छौँ, हामी प्रभुको शरीर र रगतमा हामी सहभागी हुँदैछौँ। आमेन। प्रभु यीशु तपाईँ र म भित्र, हामी उहाँमा, उहाँ हामीमा, हामी एक हुँदैछ। त्यस कारण यो धेरै महत्त्वपूर्ण छ। हामी बाइबलले भन्छ, फेरि अर्कोपट्टि पल्टाउँदाखेरि 11मा, पहिलो कोरिन्थी 11:27 यसकारण जसले अयोग्य रीतिले प्रभुको रोटी खान्छ कि प्रभुको कचौराबाट पिउँछ, त्यो मानिस प्रभुको शरीर र रगतलाई अपवित्र तुल्याएकोमा दोषी ठहरिनेछ। हरेक मानिसले आफूलाई जाँचोस् अनि मात्र त्यसले रोटी र कचौराबाट पियोस्। हेर्नुहोस् त, हरेक मानिसले आफूलाई जाँचोस् भन्छ वचनले। त्यसकारण जब तपाईँ र म प्रभुको शरीर र रगतमा सहभागी हुँदैछौँ प्रियहरू, हामी आफूलाई जाँचौँ, हामी आफूलाई जाँचौँ। यो एउटा अवसर हो। यदि हामी आज पापमा छौँ भने प्रभुमा फर्किने यो एउटा अवसर हो। यदि हामी पापमा छौँ भने प्रभुमा फर्किने एउटा अवसर हो, आफूलाई प्रभुको शरणमा ल्याउने अवसर हो। त्यसकारण यो अवसरबाट हामी कोही पनि वञ्चित नहौँ। आमेन। जतिजनाले बप्तिस्मा लिनुभएको छ यहाँहरू, हामी आफूलाई जाँचौँ र यहाँनिर केही बेर पछाडि तपाईँहरू आउनुहोस् र रोटी र दाखरस लिएर आफ्नो ठाउँमा बस्नुहोस्। हामी प्रार्थना गर्नेछौँ, धन्यवाद चढाउनेछौँ र एकसाथ हामी लिनेछौँ। त्यसकारण यो समय म यहाँहरूलाई आग्रह गर्छु, हामी सबै प्रभुको सामु जाउँ। उहाँले भन्नुहुन्छ, यीशुले भन्नुहुन्छ, आओ हामी छलफल गरौँ, तिमीहरूको सिन्दुरे रङको पापहरू म हिउँ जस्तो सेतो बनाउनेछु। आमेन। तिमीहरूको सिन्दुरे रङको पापहरू म हिउँ जस्तो सेतो बनाउनेछु भन्नुहुन्छ। त्यसकारण यो समय हामी आफूलाई जाँचौँ, हामी प्रभुदेखि टाढो नजाउँ, हाम्रो हृदय कठोर नबनाउँ, तर हामी आफूलाई विनम्र तुल्याउँ। बाइबलले भन्दछ, यदि तिमीहरू म कहाँ आयौ भने म तिमीहरू कहाँ आउनेछु। त्यसकारण हामी प्रभु कहाँ जानु जरुरत छ। हाम्रो भुल गल्ती होला, हामी प्रभु कहाँ जाउँ। हामी कठोर बनेर नबसौँ, मैले पापै गरेको छुइनँ, मेरो कमजोरी नै छैन भनेर नबसौँ। थाहा छैन तपाईँ र मैले कतिचोटि बोलीमा चुक्यौँ होला, हाम्रो बोली बोल्दा बोल्दै हामी कतिचोटि पापमा पो लड्यौँ होला, हाम्रो सोच्दा सोच्दै कतिचोटि हामी पापमा लड्यौँ होला, हामीलाई थाहा छैन प्रियहरू। तर बाइबलले भन्छ हरेकले आफूलाई जाँचोस्, हरेकले आफूलाई जाँचोस्। यो समय हामी सबैजनाले आफूलाई जाँचौँ, हामी प्रार्थना गरौँ, हामी प्रार्थना गरौँ, हाम्रो भुल गल्तीहरू हामी स्वीकार गरौँ। जीवित अनि जिउँदो परमेश्वर बुवा, प्रभु हामी तपाईँको उपस्थितिमा आफूलाई ल्याउँदछौँ। तपाईँ जीवित अनि जिउँदो परमेश्वर हुनुहुन्छ। तपाईँ राजाहरूको राजा, पवित्र परमेश्वर तपाईँ हुनुहुन्छ। प्रभु आज तपाईँ हाम्रो लागि कलवरी क्रुसमा 2000 वर्ष अगाडि आउनुभयो संसारमा र कलवरी क्रुसमा चढ्नुभयो। तपाईँले हाम्रो लागि त्यो पवित्र रगत बगाउनु भयो, हाम्रो पापहरू तपाईँले धोइदिनु भयो र हाम्रा ती सिन्दुरे रङका पापहरू हिउँ जस्तो सेतो बनाइदिनु भयो। प्रभु तपाईँलाई धन्यवाद पिता। र प्रभु आजको यस सुन्दर दिनमा हामी आफूलाई, म आफूलाई तपाईँको सामुन्ने ल्याउँदछु। मेरा भुल गल्तीहरू, मेरा दुर्बलताहरू, मेरा पापहरू प्रभु मलाई क्षमा गरिदिनुहोस्। कति मैले चाहेर नचाहँदा नचाहँदै मदेखि कति भुल त्रुटिहरू भए होला प्रभु, मलाई क्षमा गरिदिनुहोस् पिता। मैले कतिजनाको विरुद्धमा बोलेँ होला, मैले कतिजनाको विरुद्धमा खराब कुराहरू सोचेँ होला प्रभु, मलाई क्षमा गरिदिनुहोस् प्रभु। हामी प्रियहरू कोही पनि हामी अहङ्कारी घमण्डी नबनौँ। यो समय हामी प्रभु कहाँ जाउँ। हालेलुया, हालेलुया, हालेलुया। प्रभु हामी तपाईँको शरणमा आउँदैछौँ। भाइहरूले कोरस भजन गाउँदै गाउनु हुँदाखेरि हामी प्रार्थनामा बसिरहौँ, हाम्रो भुल गल्तीहरू स्वीकार गरौँ। कसै आज कोहीसँग मनमुटाव भएको छ भने यो समय हो, तितोपन छ भने तितोपनलाई पखाल्ने समय हो यो। 103 नम्बरको।
जीवनको स्वामी प्रभुलाई महिमा होस्।
प्रभुको शरणमा जाउँ हामी। यस्तो कुनै पनि पाप छैन जुन पाप यीशुको रगतले शुद्ध गर्न सक्दैन। यस्तो कुनै पनि पाप छैन प्रियहरू, जत्रो सुकै ठुलो पाप किन नहोस्, यीशुको रगतले त्यो पापलाई हिउँ जस्तो सेतो बनाउनुहुन्छ। हाम्रो भुल गल्तीहरू मानिलियौँ, हामी घमण्ड नगरौँ, हाम्रो ढुङ्गाको हृदय निकालौँ, किनकि प्रभुले हामीलाई मासुको हृदय दिनुभएको छ। हालेलुया। प्रभु हाम्रा भुल गल्ती हामीलाई क्षमा दिनुहोस्, हाम्रा दुर्बलता हामीलाई क्षमा दिनुहोस्। तपाईँको वचनमा कति हामीले प्रभु वचनदेखि बाहिरको जीवन जियौँ, हामीलाई क्षमा दिनुहोस् प्रभु। तपाईँको वचनमा कति हामीले तुच्छ तुल्यायौँ हाम्रो दैनिक जीवनमा, प्रभु हामीलाई क्षमा दिनुहोस्। हालेलुया, हालेलुया। जीवित अनि जिउँदो परमेश्वर बुवा, धन्यवाद तपाईँ परमेश्वरलाई। प्रभु हामीले आफूलाई तपाईँको सामुन्ने ल्याएका छौँ। हाम्रा भुल गल्तीहरू, हाम्रा दुर्बलताहरू प्रभु हामीले तपाईँ परमेश्वरको सामुन्ने ल्याएका छौँ। प्रभु तपाईँले भन्नुभएको छ, मेरो नजिक आऊ, म तिमीहरूको नजिक आउनेछु। धन्यवाद परमेश्वर बुवा, तपाईँले हाम्रो सबै भुल गल्तीहरू, पापहरूलाई तपाईँले हिउँ जस्तो सेतो बनाइदिनु भएको छ। प्रभु, तपाईँले हाम्रो पश्चातापलाई तपाईँले स्वीकार गर्नुभएको छ। धन्यवाद प्रभु येशू, तपाईँलाई महिमा भएको होस्। पवित्र परमेश्वर, तपाईँलाई धन्यवाद। पवित्र आत्मा, तपाईँ हाम्रो माझमा आउनुभएको छ, तपाईँलाई धन्यवाद। आज उपरान्त प्रभु, ती हामीले पश्चाताप गरेका पापहरू फेरि हामी हाम्रो जीवनमा दोहोऱ्याउने छैनौँ। प्रभु, हामीलाई पवित्र आत्मा हामीलाई सहायता गर्नुहोस्, हामीलाई सिकाउनुहोस्, दिन प्रतिदिनको जीवनमा हामीलाई जिउनु सिकाउनुहोस् पवित्र आत्मा। धन्यवाद तपाईँको उपस्थितिको लागि। धन्यवाद तपाईँले आजको दिन यसै घडी अहिले नै तपाईँको शरीर र रगतको लागि हामीलाई योग्य बनाउनु भएको लागि धन्यवाद प्रभु। तपाईँको वचनले भन्छ हरेकले आफूलाई जाँचोस्। हामीले आफूलाई जाँचेका छौँ प्रिय, हामीले आफूलाई जाँचेका छौँ प्रभु। तपाईँलाई महिमा भएको होस्। धन्यवाद पवित्र आत्मा यो समयको लागि। धन्यवाद येशू प्रभु तपाईँको उपस्थितिको लागि। प्रभु तपाईँलाई महिमा भएको होस्। धन्यवाद जीवित येशू ख्रीष्टको नाममा, आमेन।